हाम्रो एकदम पुरानो मन्दिर हो। यहाँ सबै पानी परेर डुब्दाखेरि पनि सबैजना यहाँ आएर मन्दिर गरेर बस्ने।
हो र?
कपाल डुबाउँदाखेरि त्यसमा यो ऐतिहासिक मन्दिर हजुर।
पहिला पहिला
यहाँ त एकदमै डुबान हुन्थ्यो नि त, डुबान भएन, यो डाँडामा आउने यहाँ बस्ने। चौकीमा यो डाँडा यहाँ आएर बस्ने त हो नि।
पहिला पुरै डुबाएको थियो।
हजुर।
अब हजुर म यो आर्थिक वर्ष म यो कपडा खरीमा झलल्ल बनाइदिन्छु। अब मन्दिरबाट पैसा जान्छ। अब म धेरै भन्दिनँ, 30-35 लाख पैसा हालिदिन्छु, सब ओभरल्याप गर्नु। बल्ल हाम्रो नेता आइपुग्यो। त्यहाँ हरायो के नपुग्या के नपुग्या भनेर म चौका नदेखाएर यार, दिमागमै आएन नि। म त कति भयो पहिलो वर्ष थाहै भएन, के अरे होइन पहिलो वर्ष दाइ, पहिलो वर्ष थाहै भएन, सेकेन्ड वर्ष मिलाउँदा मिलाउँदा हैरान। अब बल्ल अब यो अब के मन्दिर
शिवालय मन्दिर, शिवालय मन्दिर। जय।
जनताको छोरालाई हालेर हेर्नु यहाँ सिमेन्ट कसरी।
पहिला काम गरे। शिलान्यास गर्दैमा पुरा हुने होइन रहेछ। गिरिजाप्रसाद कोइराला, त्यो बेलाको गिरिजाप्रसाद कोइराला नेपालका सर्वश्रेष्ठ सबैभन्दा तागतवर प्रधानमन्त्री त्यो स्थानको ठुला मान्छेबाट गर्दैमा शिलान्यास गर्दैमा पुरा हुने त होइन रहेछ। तर के छ भने हाम्रो मेयर साहबले जति जति शिलान्यास गर्नुभएको छ त्यो चाहिँ पुरा भएको अहिलेसम्मको इतिहास।
ढिलै भए पनि आज यो मन्दिरले पुनर्पार पायो। माधवजीले धेरै कुराहरू सम्झाउनु भयो। अब यो सृष्टिको अवस्थामा उहाँहरू पनि सहभागी हुनुहुन्थ्यो। मेरो बुवा नै अब यसमा धान।
यो मठ मन्दिरहरू संरक्षण गर्नुपर्छ र त्यो मठ मन्दिरसँग जोडिँदाखेरि हाम्रो आस्था जोडिन्छ, भावना जोडिन्छ। हरेक कुरो सामाजिक गतिविधिले पनि हामीलाई धर्म कर्म र मन्दिरसँग जोडेको कारणले पनि हामी आजसम्म यहाँसम्म आइपुगेको। सायद धर्म कर्म र नियम कानुन हुन्थेन भने आज यो नेपाल चाहिँ गृहयुद्ध एकदमै व्यथितिमा जान्थ्यो।
पहिले भगवान् हो, म एउटा काटिदिन्छु।
हामीलाई
एउटा निर्माण गर्नुपर्ने मैले देखाएको छु। बाटोभन्दा पनि अब सधैँ महत्त्वपूर्ण चिज चाहिँ मैले त्यो पुल देखिरहेको छु। किनभने भोलि त्यो पुल केही हुने केही नहुँदाखेरि त ठिकै छ, त्यो पुल केही भयो बिग्रियो अथवा कुनै भयो भने यहाँ कपाल दमकल होइन, यो के छ एम्बुलेन्स पनि आउन नसक्ने अवस्था छ। र
बाउन्ड्री समिति छ, बाउन्ड्री लान होइन, बाउन्ड्री लान आयो भने पुग्यो नि।
ए भयो त, अलिकति मसला चाहिँ गर है, एउटा उ चाहिँ लगाउनु पऱ्यो त्यो तगाडीमा।
मन्दिर ढोग्नु पऱ्यो यार पहिला।
यो हाम्रो एकदम पुरानो मन्दिर हो। यहाँ सबै पानी परेर डुब्दाखेरि पनि सबैजना यहाँ आएर मन्दिर गरेर बस्ने।
हो र?
कपाल डुबाउँदाखेरि त्यसमा यो ऐतिहासिक मन्दिर हजुर।
पहिला पहिला
यहाँ त एकदमै डुबान हुन्थ्यो नि त, डुबान भएन, यो डाँडामा आउने यहाँ बस्ने। चौकीमा यो डाँडा यहाँ आएर बस्ने त हो नि।
पहिला पुरै डुबाएको थियो।
हजुर, पुरै डुबान जान्छ।
तर जग पनि नहुँदाखेरि पनि त्यस्तो भूकम्प आउँदा पनि चाहिँ चर्केखेरि के भगवान् शक्ति।
हिउँले गर्दा यो क्षेत्र बसोबास भयो।
यसलाई अझै ठाउँ अलिक फराकिलो
11 ठाउँ नै हुन्छ, यति भित्र 12 हुन्छ, 13 बाई 13 है, 13 बाई 13।
जति सक्दो काम लाउने हो।
त्यो अहिले हजुरले आउनुभएको थियो, पिचबाट पनि हजुरले हाल्दै हो।
देखाए बेला सम्झिने होइन।
तपाईँलाई जहाँ लानुहुन्छ लानु।
भन्ने हो भने दुवैजना
अब हजुर म यो आर्थिक वर्ष म यो कपडा खरीमा झलल्ल बनाइदिन्छु। अब मन्दिरबाट पैसा छ, म धेरै भन्दिनँ, 30-35 लाख पैसा हालिदिन्छु, सब ओभरल्यापिङ गर्नु।
होइन, पोहोर पनि मैले भन्छु नि 30 लाख रुपियाँ नगरबाट हालिदिएको हो। त्यो 30 लाखले 760 मिटर भयो।
होइन, मैले ओभरल्यापिङ सबै ओभरल्यापिङ गरिदिएँ हो, उहाँलाई मैले भनिसकेको छु।
त्यही भएर सबै यताबाट मेयर साहबले ल्याए पनि त्यो अलिकति बाँकी बिच पनि हुन्छ।
होइन, ल्याएको त्यही बाटो लिएर आयो।
उफार्दै ल्यायो।
यहाँनिर त्यहाँबाट भन्नु बाटा भन्दै ल्याइरहेको। होइन, अब जाँदा नगरको बाटो जानुपर्छ, किनभने त्यो पुल देखाउनु पऱ्यो नि, ठाडो पुल। दुई चारजना गएर अगाडि निकासै बन्द अहिले त्यही रोकौँला क्या अनन्त सर?
यहाँ त एम्बुलेन्स आउनु बाटो हुन्छ, अहिलेको पुल भइसकेको छ।
त्यही रोकौँला क्या।
बल्ल यहाँ
मुख है। बल्ल हाम्रो नेता आइपुग्यो। कहाँ हरायो, के नपुग्यो कहाँ नपुग्यो भनेर म तपाईँ नदेखाएर दिएँ, दिमागमै आएन।
के बेला आउनु
ए यहाँ दिदी त छुटिरहेको छ, किन यस्तो कुनामा हो?
म हेर्दैछु सबैको जमघट
हेर्दै गर्नु होला।
होइन, एकदमै म त कति भएर पहिलो वर्ष थाहै भएन, के अरे होइन, पहिलो वर्ष दाइ, पहिलो वर्ष थाहै भएन, सेकेन्ड वर्ष मिलाउँदा मिलाउँदा हैरान। अब बल्ल अब
अब त आधी आउनु।
होइन, सुरुमा त बजेट बनाउने बेला चुनाव जिल्ला जिल्लै बनायो नि त, केही थाहै थिएन। कर्मचारीले के के गरे गरे थाहै भएन।
यो टाढीको माडी हो, माडी हो, ठ्याक्कै माडी।
यो माडी जाने बाटो पनि हो फेरि।
तर होइन,
जाने हो।
रातो कलम तपाईँलाई दिन्छु, तपाईँ लेख्नु।
यसो गरौँ, सबैको प्रतिनिधि रूपमा एकजना बोलाउँ अहिले, अनि सबै कुरा राखिदिन्छु, सजिलो हुन्छ। सबैले बोलेपछि मेरो सुन्नुहुन्छ, कामै लाग्यो।
सर्वसम्मत वडा अध्यक्ष नै आफै बोल्नुहुन्छ।
हो, त्यो भने सजिलो, सबै कुरा राखिदिन्छु।
यो पूजामै गयो।
नगरपालिका जानुपर्छ त त्यहाँ।
खोइ सिमेन्ट बना खोइ, ए रेडी हुनु
दिन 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 मार्दै।
सुगर प्रेसर नलागोस् भनेर।
हाम्रो बाजे नै अलि युनिक खालको रहेछ, प्रविधि अलि हस्तान्तरण प्रविधिवाला।
ढिलो भयो? होइन, केही भएन, ठिक्कै टाइम छ।
ए सापकोटा हो, हाम्रो उताको सापकोटा हो।
होइन, शिव
आज सापकोटाले पूजा गर्ने, यहाँ मैले
भतिजले पूजा गर्ने।
के अरे
एउटा स्याउ झिक नै दिएर राख। आज कार्यक्रम चलाउनु नि सापकोटै हो।
पहिला कार्यक्रम सञ्चालन गर्नु नि त, गर्ने के के हो खासै गर्नुपर्छ र?
होइन, यो गरौँ भने बाबाले एकछिन
शिलान्यास गरेर
शिलान्यास गरेर 10 मिनट मात्रै कार्यक्रम गरेर भइहाल्छ।
चप्पल खोल्नु पर्छ, यो छाला चप्पल हाल्यो नि, खाइदियो।
त्यो मसला तल झारिदिनु
शिलान्यास गर्दा मेयर सरले माथि यस्तो नजर लगाउने
ए हस् हस्।
त्यो मसला तल झारिदिनु।
त्योबाट राम्रो आउला।
ल
कहाँनिर राख्ने?
उतापट्टि राखेको कुन ढुङ्गा ल कुन
ल है, राम्रो राम्रो फोटो खिच्नु है, मैले त तान्ने त हो, मेरो क्यामेरा त्यस्तै हो।
ए होइन
बाबु हामीले भन्नुपर्छ त्यहाँबाट माथिबाट भने।
अब कति बेला हो बाबु ताली बजाउनु भन है।
यो
मसला हाल्नु पर्यो।
मिलेको त
भयो बत्ती त्यहीँ पुर्दिने।
के फरक पर्दैन।
पुर्ने बत्ती के
मसला मसला
के गर्ने? चलाइदिने।
सकेसम्म अन्त बजेट भयो भने तानेर यही साल सक्ने है सर, मिल्छ भने है सर। अन्त काम गरेन भने हामी काम गर्छौँ, यता पठाइदिनु होला।
ल ताली।
त्यो मसला हाल्ने हो कि? मसला हाल्ने।
मसला हाल्ने सामान त
विपिनले
ल फेरि ताली पिटिन्छ।
हाम्रो मन्दिर के मन्दिर
शिवालय मन्दिर, शिवालय मन्दिर। जय।
जनताको छोरालाई हालेर हेर्नु यहाँ सिमेन्ट कसरी।
पहिला काम गरेर के हो?
जे पनि गर्नु पर्यो
के बाँकी छ र? लिपोदेखि त सबै हो नि।
यस्तै धुलो मैला हुर्केर आएको।
ल, सबै ठिक छ। अब अरू वडाले अथवा अरू प्रोजेक्टले काम गरेन भने हामी चाहिँ काम गर्न तयार छौँ। आइज सम्झौता गर्न भन्नु होला। यो वर्ष पनि छ भने, छैन भने आउँछन् अर्को साल चाहिँ बेला।
हिजोबाट सकियो कि यो वर्षको सकियो।
अरू सबै ल कति कुनैले गर्न सकेनन् भने बाहिर कसैको आयो भने 16, 14, 15 छ नि त माथिबाट।
अर्को कुरो बुझिहाल्नु मेयर साहब, फेरि मेयर साहब हजुरले अर्को कुरो बुझिहाल्नु। यो तपाईँले उद्घाटन गर्नु भनेको अर्को साल पनि मेयर हुनु हो। अर्को साल पनि मेयर हुने हो।
होइन, मेयर हुने मान्छे ल्याएको छु।
यो अहिलेसम्म हामीले यो ठाउँमा आएर यसरी मेयरले उद्घाटन गरेको पाएको थिएनौँ। अहिले चाहिँ यो मेयरले आएर चाहिँ उद्घाटन गर्नुभयो। तपाईँ अर्को साल पनि मेयरै हो।
हाम्रो कमाउनु 70%
84 भन्नु खोजेको नेक्स्ट।
चाँडै पूर्णता पाएर मेयर साहब।
मैले भोट त हालिदिइरहेको छु।
जति मेयर भए पनि यहाँ आएर यसरी सानो काममा चाहिँ खिच्दैन जस्तो भएको छैन के, तर अहिले त भयो नि त। अनि भयो नि त। भनेपछि अहिलेको मेयरले हामीले होइन मान्नु पर्छ नि त, बुझ्नु पऱ्यो नि त, त्यसरी बुझ्नु पऱ्यो क्या।
सबै वनका पदाधिकारी, सबै वनको उपाध्यक्ष हुनुहुन्छ, वनको पदाधिकारीज्यूहरूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। उपभोक्ता समितिका, निर्माण उपभोक्ता समितिका पदाधिकारी राजाजी आउनु अगाडि बढ्नु होला, प्रतिनिधित्व पनि हुन्छ। उपभोक्ता समितिका सबै साथीहरू र हामी नागरिक समाजका उपस्थित सम्पूर्णलाई म यहाँ चाहिँ यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र अतिथि रूपमा बिच मिडियाका भतिजलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। वडाको व्यवस्थापक हाम्रो सहायक भतिजलाई पनि सम्झन चाहेँ। र यति भन्दै म यो कार्यक्रमलाई लामो नगरिकन छोटो रूपमा अगाडि बढाउन चाहन्छु र छोटो स्वागत मन्तव्य राख्न म निर्माण उपभोक्ता समितिका संयोजक एवं टिकौली सामुदायिक वनका सचिवलाई अनुरोध गर्छु। स्वागत मन्तव्य।
देखाएको छु मैले। किन ट्याग गर्ने नि? तपाईँले हेरिहाल्छ नि, कहिले भन्नुपर्छ।
खानेपानीको अध्यक्ष भनेर सम्बोधन गरिसकेपछि खानेपानीको रत्ननगर खानेपानी संस्थाको तर्फबाट पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। नमस्कार। आज वास्तवमा अत्यन्त खुसी लागेको छ। यो मन्दिर हामी सबैको आस्था र धरोहरको केन्द्र आज शिलान्यास हुन गइरहेको छ। यो धेरै ठुला ठुला गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो, दुधको फ्याक्ट्रीको शिलान्यास यहाँ भयो। 7जना मन्त्रीहरू आउनुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँ धेरै साथीहरूलाई थाहा छ, 1 लाख लिटर दुध उत्पादन गर्ने र यहाँ रोजगारी सृजना हुने, सारा झिलिमिली हुने भनेर हामी लागियो। त्यसमा व्यक्तिगत हिसाबले त्यो बेलाको 55 सालतिरको 4 लाख रुपियाँको व्यय भयो मेरो टाउकोमा ठोकुरिया, त्यो पनि जिम्मा लिएर अनेक अनेक गरेर चाहिँ गरियो। यहाँका स्थानीयहरूले धेरै मिलाएर सस्तोमा जग्गा पनि दिनुभयो। शिलान्यास गर्दैमा पुरा हुने होइन रहेछ। गिरिजाप्रसाद कोइराला, त्यो बेलाको गिरिजाप्रसाद कोइराला नेपालका सर्वश्रेष्ठ सबैभन्दा तागतवर प्रधानमन्त्री। त्यस कारणले ठुला मान्छेबाट गर्दैमा शिलान्यास गर्दैमा पुरा हुने त होइन रहेछ। तर के छ भने हाम्रो मेयर साहबले जति जति शिलान्यास गर्नुभएको छ त्यो चाहिँ पुरा भएको छ अहिलेसम्मको इतिहास। त्यस कारणले समयमै, हामीले सोचेको समयमै यो उद्घाटन पनि हामीले उहाँबाटै गराउन सकौँ, यो भगवानको आशीर्वादले यो लागोस् हामी सबैलाई भन्ने शुभकामना दिन चाहन्छु। र जहाँसम्म यो मेरो व्यक्तिगत हिसाबले पनि यो मन्दिरसितको अत्यन्त सामीप्यता सान्निध्यता धेरै लामो समयसम्म रहिआएको हो। बिचमा यहाँ पूजै हुन सकेन, पुजारी बस्न मान्नु भएन, किन मान्नु भएन भनेर सोधेँ मैले। पुजारीलाई 200-500 रुपियाँ चाहिँ नै त्यो आउजाउ खर्च अथवा केही गर्ने खर्च पनि भएन। भनिसकेपछि मेरो बुबा जीवितै हुनुहुन्थ्यो, 12-15 वर्ष पहिलाको कुरा हो। मणिजीलाई चाहिँ अझ सम्झनै छ होला, अरू धेरै साथीहरूले त कतिले भुल्नुभयो होला। ल, पुजारीकै त्यही समस्या हो भनेदेखि महिनाको 500 पूजा खर्च बापत या पुजारी खर्च बापत मेरो बुवा बाँचुन्जेल म दिन्छु भनेर 2-4 वर्ष त त्यो कन्टिन्यू पनि गरियो। त्यसपछि पुजारी नै यहाँबाट निस्किनु भयो। त्यो बेलामा सायद ढुङ्गाना बुवा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई है, ढुङ्गाना बुवा पुजारी हुनुहुन्थ्यो जस्तो लाग्छ। भनेपछि त्यस हिसाबले धेरै पहिलादेखि नै यो मन्दिरको लागि हामी सबैको तर्फबाट चाहिँ नै सहयोग र मद्दत हुँदै आएको हो। आज यो धेरै लामो कुरा गर्नु पनि छैन, समय पनि छैन। त्यस कारणले अघि म यहाँ टोइलेट गएँ, ढोका लाउनु खोजेँ, ढोका लागेन। म भित्र पसौँ कि अब बाहिर निस्क्यौँ जस्तो भयो। महिला दिदीबहिनीहरू नि हुनुहुन्छ यहाँ, स्वाट्ट कसैले आएर खोल्यो भनेदेखि त फेरि अप्ठ्यारो। भनेपछि के भएर रहेछ भने त्यो एउटा तार लिएर गएको रहेछ, त्यो तारले चुकुन नलाग्ने भएर रहेछ। त्यो तार किन लिएर गएको रहेछ भन्दाखेरि बत्ती बाल्नको लागि। जुन कामको लागि त्यो तार लिएर गइयो त्यो बल्ब चाहिँ छैन कि फेरि, न बत्ती बल्यो न ढोका लाग्यो कि। सानो उदाहरणको लागि मैले भने यो होइन, यसलाई ठुलो कुरो छैन, त्यो तार अन्तैबाट घुसाइदिए पनि हुन्थ्यो होला होइन, अथवा अलिकति खोलेर घुसाइदिए पनि हुन्थ्यो होला, कि बल्ब मात्रै राखिदियो भने कमसेकम ढोका नलागे नि बत्ती त बल्यो भन्ने हुन्थ्यो, न बत्ती बल्यो न ढोका लाग्यो। सानो कुरा हो यो, नजर नपरेको कुरो। त्यस कारणले म संस्थाको तर्फबाट या जे जे भए पनि त्यो टोइलेटलाई व्यवस्थापन गर्ने काम संस्थाको तर्फबाट म गर्नेछु भन्ने प्रतिबद्धता र अत्यन्त खुसी लागेको छ। मेयर साहबको समय छैन, यति भन्दै र आगामी दिनहरूमा के कस्तो सहयोग मद्दत व्यक्तिगत तवरले गर्न सकिन्छ। मेरो वार्ड, म आफै संस्थापक वडा अध्यक्ष भएर बसेको वार्ड, यो मेरो घर हो। यो मलाई वास्तवमा भानुचोकको भन्दा कपरखोरीको बढी माया लाग्छ। मेरो बुवा 80% कपरखोरी आउनुहुन्थ्यो, अनेक अनेक समस्याका कारण। उतातिर खासै समस्या नहुने, यहाँ चाहिँ विविध कारणले धेरै समस्याहरू आइरहेको हुनाले त्यो लगाव अझै पनि छ। तपाईँहरूसँगको मित्रता एउटा सान्निध्यता सधैँ रहिरहनेछ र मेरो व्यक्तिगत तर्फबाट पनि मैले गर्ने सहयोग पक्कै पनि गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
आदरणीय संस्थापक वडा अध्यक्ष रत्ननगर साहब र अहिले खानेपानीका अध्यक्षज्यू, केही यसरी नै यस्ता कार्यक्रमहरू भएपछि समस्याहरू देखाउने हो। नजिक बसेर यता गुनासो गरेर पनि खासै पुग्दैन सम्बन्धित। अब आज झन्डै त्यही बेलामा त्यहाँ जानु पऱ्यो हाम्रो माधवजीलाई, अनि त्यो पनि एउटा समस्या निराकरण भयो। मलाई लाग्छ अब पक्कै पनि दुई जोसे बात इन्डियन टुरिज्महरूलाई पनि निकै रमाइलो होला। यसो भएपछि उनीहरूलाई पनि यहाँ बसेर यसो मन्दिर पनि हेर्ने, त्यहाँ अब स्नान पनि अलिकति हातखुट्टा पनि धुनु मिल्ने, शौच पनि गर्न मिल्ने भइदियो भने झन् राम्रो होला। त्यसको लागि फेरि एकचोटि माधवजीलाई हामीले चाहिँ खानेपानीको अध्यक्षज्यूलाई ताली बजाएर स्वागत गरौँ। यो बाटो राम्रोसँग भएर यो अब खानेपानीको सम्बन्धहरू भए पनि लेखापढी अगाडि बढाइदिनु पऱ्यो त्यो विषयमा। हस्, र कार्यक्रम ढिलो नगरी अब म फेरि यो मन्दिरमा कार्यक्रम भएको छ, शिवगणेश धार्मिक सेवा समितिकै परिसरमा शिवालय मर्मत र जीर्णोद्धार, यहाँको अध्यक्षज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
ल यसो जनाएर अनि
बलराम बगाले दाइ।
धन्यवाद।
हेलो
आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा
हेलो, हजुर हजुर, डेढ इन्चीको ल,
र यहाँ उपस्थित अन्य सहभागी सम्पूर्ण साथीहरू, मन्दिर सेवा वडा समितिका अध्यक्ष, मन्दिरको उपाध्यक्ष बसन्त अन्धाईज्यू र अन्य सहभागी साथीहरू सबैमा मेरो नमस्कार।
डेढ इन्ची कि डेढ इन्ची, म डेढ इन्चीमा राख्दैन। त्यही त नि के त्यसलाई डेढ इन्चीमा राख्दैन, डेढ इन्चीमा भनेको।
अब ढिलै भए पनि आज यो मन्दिरले पूर्णता पायो। माधवजीले अलिअलि कुराहरू झल्काउनु भयो। अब यो सृष्टिको अवस्थामा अब उहाँहरू पनि सहभागी हुनुहुन्थ्यो। मेरो बुवा नै अब यसमा धान मकै अब विभिन्न बाली नालीहरू उठाएर अब उहाँहरूले 2000 5000 उठाएर 10,000 काम गर्दा गर्दै अब अहिलेसम्म यो अवस्थामा आइपुगेको अवस्था हो। यो यदि नहुँदो हो त हामीले अहिले अब राष्ट्रिय निकुञ्जसँग अनुमति लिएर यो कार्यक्रम पनि सञ्चालन गर्न पाइने थिएन। जे जसरी उहाँहरूले अब आजभन्दा 25-30 वर्ष अगाडिदेखि यो सृष्टि गर्नुभयो र आज यो अवस्था आयो। र आज हाम्रो नगरले अब विनियोजन गरेको बजेट अनुसार वडाले हामीलाई 6 लाख रुपियाँ प्राप्त भयो। त्यो अनुसार आज हामी निर्माण
सिङ्गो पो ल्याउनु पर्छ।
सिँगे त उहाँ पसलमा हाल्न यार के हो?
गर्न गइरहेका छौँ र यसलाई निर्माणको लागि अब यसै वडाका ठेकेदारहरू हाम्रो उहाँलाई नै अब यो 6 लाख रुपियाँ जे जति आएको छ त्यो उसलाई बनाइदेऊ भनेर 13 बाई 13 को साइज छ यसको। अब एस्टिमेट भयो कि भएन, तयार भयो कि भएन त्यो गर्ने कुरा थियो। अब यसलाई सम्पूर्ण उहाँहरू सम्पन्न गर्न यो 6 लाखले त खासै पुग्दैन र अलिकति गाह्रो होला। अब यसमा हाम्रो मेयर साहब अब आज स्वयं उहाँ आएर यसलाई अब पूर्णता दिने कुरामा उहाँको योगदान लाग्नु नै हुनेछ र हाम्रो टिकोली वनले पनि यसलाई सहयोग गर्नेछ र यो सबै हामीहरूको अब मनमुटुमा अब रहेको हुनाले यो चाहिँ पूर्णता होला भन्ने भावना राख्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्।
धन्यवाद। पत्रकार पनि हुनुहुन्छ, किनभने यो सबै भ्रमण गरेर यो सबै ठाउँका जनतासित भिजेरै मेयर हुनुभएको हो। त्यस कारण यहाँको समस्यासित अपरिचित पक्कै हुनुहुन्न। र अब उहाँको उद्घाटन शिलान्यास काम भइसकेको छ र शिलान्यास मन्तव्यको निमित्त म आजका आकर्षक व्यक्तित्व, आजका चाहिँ नि हाम्रो विशिष्ट पाहुना भनौँ प्रमुख अतिथि, लोकप्रिय रत्ननगरका लोकप्रिय मेयर प्रहलाद सापकोटाज्यूलाई अबको चाहिँ नि मन्तव्यको निमित्त म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु रामचन्द्र पौडेलज्यू र यो शिवलय मन्दिर शिलान्यास कार्यक्रमका अध्यक्षता गरिरहने यसै वडाको वडा अध्यक्ष आनन्द अधिकारीज्यू, रत्ननगर खानेपानी संस्थाका अध्यक्ष पूर्व 2064 वडा अध्यक्ष माधव पौडेलज्यू, भवन निर्माण समितिका संयोजक शान्ति रिजालज्यू र यसै मन्दिरका अध्यक्ष राम बगाले बलराम बगाले दाजु र सम्पूर्ण सामाजिक व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार। आज हामी एकदम महत्त्वपूर्ण कार्यक्रममा छौँ। यो आस्थासँग जोडेको मन्दिर वास्तवमा हामी धर्म कर्म, सायद मैले धेरै पुरानो कुरा पनि सुन्छु कि पशुपतिनाथले तानेको देश भनेर पनि भनिन्छ। त्यही भएर यो मठ मन्दिरहरू संरक्षण गर्नुपर्छ र त्यो मठ मन्दिरसँग जोडिँदाखेरि हाम्रो आस्था जोडिन्छ, भावना जोडिन्छ। हरेक कुरो सामाजिक गतिविधिले पनि हामीलाई धर्म कर्म र मन्दिरसँग जोडेको कारणले पनि हामी आज यहाँसम्म आइपुगेको हौँ। सायद धर्म कर्म र नियम कानुन हुन्थेन भने आज यो नेपाल चाहिँ गृहयुद्ध एकदमै व्यथितिमा जान्थ्यो।
पहिले गर्ने हो, दिन्छु।
हामीलाई एउटै चिजले अड्याएको त्यो हो धर्म, मठ मन्दिरले। त्यो कारणले पनि आज हामी यहाँ उभिएर एकदम आनन्दताले बोल्न पाएको छौँ। त्यो मठ मन्दिर भने यति इम्पोर्टेन्ट चिज हो कि सबैको आस्था केन्द्र, सबैको विश्वास, बरु हामीलाई एकअर्कामा विश्वास नहोला तर धर्म छ र मन्दिरमा विश्वास। त्यो कारणले पनि हामी एकदमै निष्पक्ष साथ हामी बोल्न सकिरहेको छौँ। र कुरो कहाँनिर छ भने यो कपरखोरीको कुराहरू, विकासको कुराहरू छ नि। म निर्वाचित भइसकेपछि यो मलाई कपरखोरी पहिला पहिला चाहिँ म राजनीतिमा नआउँदा कपरखोरी कहाँ होला भन्ने मलाई त्यस्तो लाग्थ्यो कि कपरखोरी भने यत्रो गाउँ यहाँ छ भन्ने कुरो मलाई थाहा थिएन धेरै पहिला। जति आउँदै गयो उति मेरो माया बढ्दै गयो, जति आउँदै उति माया। मलाई यो कपरखोरी अहिले यो रत्न नगरपालिकाभरिकै सबैभन्दा बढी चाहिँ यहाँ धेरै कारणले मेरो एकदमै सम्बन्ध यहाँ छ। वास्तवमा त्यो के भने एकदमै राम्रो राम्रो मान्छेहरूसँग मेरो हरेक दिन वार्ता भएको कारणले गर्दा पनि कपरखोरी चाहिँ मलाई मनपर्छ। हाइवेबाट यति जोडेको नजिक छ, तैपनि किन पिछडिएको छ। अघि मात्रै मणि दाइले के भन्नु भने टाढेको माडी हो यो भन्नु पनि वास्तवमा हुन पनि हो। हाइवेसँग जोडेको छ, धेरै कुराहरू यहाँ अपुग छ र अलिकता त्यो खगरी खोलाले पनि दोष दिइरहेको अवस्था छ। मैले तपाईँलाई के भन्छु भने अब आगामी वर्ष अब हामी बजेट बनाउँदैछौँ। मैले हाम्रो वडाज्यूलाई मैले के भनेको छु भने कपरखोरीको जे जति समस्याहरू छ अरू वडालाई सिलिङ बजेटभन्दा एक्स्ट्रा 30, 35, 40 लाख कति सक्छ। अब अहिले आर्थिक मन्दीले लागेको छ, यसपालि हाम्रो 74% भन्दा बजेट पनि आएन। त्यो कारणले पनि यहाँ चाहिँ ओभरल्यापिङ गर्ने पिचहरू हो र अब हामीले नाला चाहिँ बनाउनु हुन्न भनेर मैले त्यति चाहिँ मैले बुझाएँ। किनभने पानीको स्रोत खानपिन अहिले चाहिँ यहीँ हुनुहुन्छ। रत्ननगर नगरपालिकाभित्र रत्ननगर खानेपानी संस्थाले दैनिक 2 करोडभन्दा बढी लिटर पानी खपत गर्छ। अब त्यो पानीको स्रोत ऊर्जा रिचार्ज हुने छ नि, त्यो लगभग मासिसकेको छ। भूमाफियाहरूले कोही पुरिसकेको छ, पञ्चनदीतिर हेर्नुहोस्, ती चिम्नी भट्टाका मालिकहरूले पुरिसकेको छ। भनेपछि हामी दिन प्रतिदिन पानी यदि त्यो पानी रिसोर्स, त्यो पानीको मुहानहरू चाहिँ बन्द हुने हो भने हामी पानी खाएर बस्छौँ। त्यो कारणले पनि जल क्षेत्रहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मैले भनेको छु। त्यो कारणले पनि कपरखोरीमा अहिले हामीले यो चाहिँ आय आर्जनको कुरा पनि आउँछ यहाँ। आय आर्जनको कुरा पनि कसरी आउँछ भने तपाईँको अहिले मैले एकदमै सेन्टर पोइन्ट यो कृष्णसार क्षेत्र हामीले त्यहाँ ल्याएका छौँ। कृष्णसार चाहिँ आउँदैछ। अनि तपाईँको रत्ननगर हरियाली पार्क त्यहाँ बन्दैछ। हामीले रोजगारी कहाँ गएर पाउँछ भन्दा एक कपरखोरी, एक 9 नम्बर वडाको र 10 नम्बर वडाले पाउँछ विशेष प्रहरी। त्यहाँ लगभग 50-60 जना 100 जनाभन्दा बढी रोजगार पाउँछ। त्यो रत्ननगर हरियाली पार्क बन्दैछ। जुन मोडलमा बन्दैछ त्यहाँ कुनै पनि भौतिक संरचना चाहिँ तपाईँको एकदमै त्यो आउने खोलालाई चाहिँ रोक्ने खालको, एकैचोटि बाँधै फुटेर आउने खालको संरचना छैन। खोला ठुलो आयो भने ओभरफ्लो भएर त्यही माथि माथि कुदेर यतापट्टि अर्को पुल पनि छ नि, दुईवटा पुल छ होइन, एकातिर ओभरफ्लो पानी भएको त्यो पानी चाहिँ त्यो अर्को पुलबाट जान्छ भनेर जसरी त्यो सिस्टमलाई प्राविधिकले बनाएको त्यही अनुसार त्यो हरियाली पार्क बन्दैछ। तपाईँहरू बेला बेला गर्दा भिजिट गर्नु पऱ्यो, हेर्नु पऱ्यो, किनभने यहाँनिर जे जे संरचना बन्छ नि आय स्रोतको लागि एकदमै प्रबल सम्भावना भएर हामीले बनाएको छ। त्यो कारणले पनि अब कपरखोरी चाहिँ भविष्यमा के हुन्छ जस्तो मलाई लाग्छ। कपरखोरी भयो, माथितिरको ताल, ती मङ्गलपुर साइड साइडका यता सुकुम्बासी बस्तीहरू भयो। मेरो उद्देश्य के छ भने सकभर हामीले कुनै पनि त्यो कामहरू ल्याउँदा रत्ननगर नगरपालिकाको जनताले क्यापेबल स्किल भएका मान्छेले, यहीँको मान्छेले पहिलो प्राथमिकता चाहिँ खान पाउँछ भन्ने मेरो मान्यता हो।
त्यो विषयमा पनि राम्रो त्यो ठुलो छैन, ठुलो किसान मरे।
मैले धेरै ठाउँमा मेरो विवेकले भ्याएसम्म मैले त्यो कामहरू गरिरहेको छु। त्यही भएर यो कपरखोरी चाहिँ अब विकास गर्नुपर्छ, किन हाइवेसँग जोडेको सबै विकास भइसक्यो।
हो नि।
अब तपाईँको शान्ति चोक त्यति विकास भएको छ, टाढी विकास भएको छ, बक्लर भएको छ, दस नम्बर यही 9 नम्बरको कपरखोरी मात्रै पछाडि परिरहेको छ। मैले हेर्दाखेरि यसो मोटामोटी हेर्दा जस्तो भानुचोकतिर माथि गएँ, रोडहरू एकदम राम्रो छ, सबै कुराहरू व्यवस्थित छ, हाम्रो यहाँ चाहिँ छैन। त्यो कारणले पनि त्यो नालीहरूभन्दा पनि विशेष प्राथमिकता प्रकृति मैत्री रोड बनाउनु पर्छ। हामीलाई रोड चाहियो है, सिँचाइको कुरामा हामीलाई समस्या छैन र रोजगारीको कुरामा अलिकति समस्या छ। त्यो रोजगारी पनि ढिलो चाँडो स्थानीय सरकारले चाहिँ त्यसको सम्भावना बढाएको छ र सबै कुरो स्थानीय सरकारले गर्न सक्दैन भने जस्तो सबै कुरो सक्दैन। त्यो कारणले पनि हामी फेरि एउटा कहाँनिर हामीलाई अभिशाप भइरहेछ भने राष्ट्रिय परियोजना जुन जुन जोडेको वडाहरू छ त्यहाँ विकास भएको छैन। त यो जग्गा हाम्रो ठाउँ कानुन राष्ट्रिय निकाल्दै कति विडम्बना अहिले लाजै मर्दो हाँसो लाग्दो कुरा के स्थानीय सरकारको वडा 9 नम्बर वडा छ, उसको कानुनलाई हामीलाई मन्दिर बनाउनु उसले रोक्ने हो। हेर्नुहोस्, हामी त यसरी गयो भने हामीलाई बफर जोन चाहिँदैन, राष्ट्रिय निकाय चाहिँदैन हामीलाई। उहाँले के गर्नु भएको कति दुःख दिनुभएको, 6 महिनालाई सहमति लिनु लाग्छ।
गरिरहेको नि अहिले सर घुमिरहेको थियो।
हेर्नुहोस् त, राजनीतिकरण गर्ने। म यहाँ वनका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले राष्ट्रिय निगमसँग चाकडी गर्नुपर्छ। मैले देखेको जग्गा हाम्रो, वडा हाम्रो, बासिन्दा हाम्रो, सोध्न पर्ने उहाँले आएर कहाँको नियम के हो? मलाई त कहिले काहीँ दिक्क पनि लाग्छ। हेर्नुहोस्, म पहिला मेयर भएर आउँदा मैले के किन गर्छु भनेको थिएँ, त्यो नियमले बाँध्दा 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 म आफै होल्डिङ खाइसकेँ। म दङ्ग पर्छु, यतै नियम लागेको थियो। मैले त हिजो पनि तपाईँको चाहिँ जिल्ला समन्वयको उ थियो, मर्ने गरी गाली गरेर आएको। त्यो तपाईँको मालपुरमा त्यो ल्यान्डफिल साइडमा खगरे खोला छ, त्यो यस्तो सोच्याउने हो भने तपाईँको मङ्गलपुर गाउँ नै बस्ती बच्छ, त्यो ल्यान्डफिल साइड खाल्डो पनि पुरै बच्छ। एकैचोटि यहाँ तल ठोकिन्छ त्यो खोला, यसरी घुमेर आएछ। त्यो 530 मिटर सोझ्याउन मलाई एक वर्ष लागिसक्यो। वनले सहमति नदिएर मैले त्यो खन्नै पाएन। फेरि जम्मा 530 मिटर सोझ्याउने खोलामा एउटा पनि रुख छैन। धेरै जमानामा त्यो बाटो गएर पछि आउँदाखेरि बाङ्गो भएर आएछ। भनेपछि त्यति एउटा चाहिँ सहमति नदिएर विपद व्यवस्थामा पर्छ त्यो निर्णय नदिएर भन्दाखेरि मैले हिजो उठाइदिएँ, यो वनको को जिल्ला वन कार्यालयको को आयो भनेर उठाइदिएँ मैले त्यत्रो अगाडि। मलाई कोही रिसास कोही खुसी, म यहाँ जनता काम गर्न आएको, मलाई मतलब छैन। त्यही भएर तपाईँहरूले पनि धेरै कुराहरू सोच विचार गर्नुपर्छ। उस्तो पऱ्यो भने क्षतिपूर्ति हो त हाम्रो हो नि, जङ्गल वन जन्तु र मानवको द्वन्द्व हामी पर्ने, हाम्रा जनता मर्ने, हाम्रा बाली नाश हुने, अनि कानुन उसो लाग्ने। त्यही भएर हेर्नुहोस्, धेरै कुरा खालको नियम कानुनले हामीलाई बाँधेको छ। स्थानीय सरकारलाई धेरै कानुन दिए पनि कतिपय कानुन चाहिँ सेन्ट्रल कमिटीले दिएको, त्यो कारणले पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। ठिक छ, यो प्रक्रियाहरू हो, यसलाई अब समस्या समाधान भइसकेको छ। तर राष्ट्रिय निगमसँग बसेर म यो विषयमा धेरै बहस गर्न चाहन्छु। कतिपय कुरा चाहिँ यो राजनीतिले पनि फरक पर्दैछ। अब भरतपुर महानगरपालिका यो एसपी कार्यालय, अब त्यो भरतपुर महानगरपालिका मात्रै छ भन्छ, हामी यहाँ छ भन्दैन। सिडिओ कार्यालय त्यहीँ हो, हाम्रो लागि काम छैन। जिल्ला वन त्यहीँ हो, राष्ट्रिय निकुञ्ज उहीँ हो, सबै चाकडी गर्ने भरतपुर महानगरपालिकामा। त्यो किन त भन्दा यो देशको प्रधानमन्त्रीको छोरी महानगरपालिका मेयर भएको कारणले धेरै कुराहरू पावर एक्सेस डेलिभरी सबै त्यहाँ भएको छ। अब भरतपुर भन्नुपर्छ राख्यो, किन पूर्व चितवन भन्नुपर्छ राखेन, किन चितवन जिल्लाभरि भन्नुपर्छ किन राखेन? हामीलाई धेरै मर्का छैन। हामीले एकदम यो अहिले जतिवटा चारवटा मेयर छ पूर्व चितवनमा, ती मेयरहरूले बुद्धि पुऱ्याएन भने हाम्रो पर्यटन क्षेत्र ध्वस्त हुँदैछ। त्यो कारणले पनि मैले यो हरियाली पार्क यहाँ बनाएको। मैले पनि भित्रभित्र सल्लाह ल्याएको छु नि, सबै कुरो मैले जाने हुँदैन, मैले पनि सल्लाह लिन्छु कसरी पर्यटन जोड्न सकिन्छ, कसरी रत्ननगर नगरपालिका र पूर्व चितवन सिङ्गो पूर्व चितवनलाई हामी विकास गर्न सक्छौँ भनेर त्यो मोडलमा हिँडिरहेको छु म। अब विकास भने त ती हुनेको त एकदम त्यो जेनरल प्रोसिजर हो, त्यो आफै हुन्छ कि त्यो रोड सोड भनेको विकास गर्नु, तर छिटो हुने ढिलो हुने मात्रै मेयरको हातमा पर्छ। तर यो विकास, यो भौतिक विकास सँगसँगै हामीलाई अब आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकास भने के हो भने तपाईँको छोराछोरीले पढाएर जागिर पाएन, कतिले गरिबले खान पाएन। मेरो भनाइ के हो भने तत्त निकाय जो जसको आफ्नो स्थिति अनुसारको यहाँ रोजगारी पाउनुपर्छ। पूर्व चितवनमा सौरा डुब्ने हो भने सौराले तपाईँ सौराको फेरि होटल व्यवसायीहरूको पनि काम छैन, उहाँहरू पनि एकचोटि आएकोलाई कसरी हुन्छ महँगो बनाएर पठाउनु भने मात्रै, त्यहाँ कुनै भिजा नै छैन कि भन्यो भने नगरपालिकाले केही गरेन भन्छ। हेर्नु 20 करोडभन्दा बढी चाहिँ बजेट त्यहाँ वार्षिक खनाएको छ नगरपालिकाले, सङ्घ संरचनामा आएर होस् भने त्यति काम गर्दा गर्दै पनि हामी के छौँ भने हामी एक अर्कालाई सौराकाले चाहिँ यो रत्ननगर केही नै होइन हामी मात्रै हो भन्छ, हामी पनि सबै हो भन्छ। त्यही भएर धेरै कुराहरू मिलाएन, म चाहिँ मिलाउने प्रयासमा छु। त्यो कारणले पनि सायद मलाई लाग्छ मेरो कार्यकाल 5 वर्ष, अझै 3 वर्ष बाँकी छ। 3 वर्षभित्र हाम्रा 16 वटा वडा अध्यक्षजीहरू पनि एकदम एक्टिभ हुनुहुन्छ। अब भन्दै गयो भने धेरै कुराहरू चित्त दुःख सुनिएला, तर मलाई पहिला पहिलाको जनप्रतिनिधि यो 74देखि 79सम्म के काम गर्यो होला भनेर हेरेको कहीँ केही देख्दै देख्दिनँ मैले। अहिले हामीले हेर्नुहोस्, तपाईँहरू एकचोटि सर सोह्रवटा नाच्नुहोस्, जहाँ तै तपाईँको संरचनाहरू बनाएको मात्रै छ। भौतिक संरचनाहरूको बाटो घाटो नालादेखि लिएर हरेक खालको विकास भएको छ। त्यो कारणले पनि यो मन्दिर जुन शिलान्यास आज भएको छ यसको पुग अपुग बजेट वडाले व्यवस्थापन गरेर पठाएको छ। भविष्यमा आवश्यकता परे अनुसार त्यो मैले दिन्छु भन्यो भने खल्लो हुन्छ, त्यो भन्ने होइन कि गरिब मान्छेलाई भनिने होइन कि गरिब मान्छेले दिने हो भने कहाँ म यति दिन्छु भनेर यहाँ चाहिँ अहिले आएर चाहिँ भाषण ठोकेर हुन्छ। आएको तपाईँहरू कोही आउँदाखेरि रित्तो हात फर्काएर मलाई भन्नुहोस् है, हजुरहरू कोही आएर रित्तो हात फर्काएर मलाई भन्नु होइन भने सामूहिकको लागि व्यक्तिलाई दिन सकिनँ, समाजको सामूहिक कुनै पनि खालको चाहिँ विकासको काम होस्, तपाईँको उद्यमशीलका कुराहरू होस्, चाहे खेतीपाती कुराहरू होस्, तपाईँहरू सबैलाई रत्ननगर नगरपालिकाले सकेको चाहिँ अनुदानदेखि लिएर हरेक खालको डेलिभरी रत्ननगर नगरपालिका गर्छ। पहिला रत्ननगर नगरपालिका कहाँ थियो भन्ने पनि जनतालाई थाहा छैन। अहिले तपाईँको दिनको 10 जनाले चाहिँ मान्छे हजुर धन्यवाद मेयर साहब भन्दै आउँछ, लाजै लाग्छ होला त्यसले। अब यो मेरो त कर्तव्य निर्वाह हो होइन, त्यो कारणले पनि अहिले नगरपालिका स्थानीय सरकार छ भन्ने आभास जनतालाई भएको छ। तपाईँलाई पनि यो कपरखोरीको हकमा यहाँ विकास गर्ने कुरामा यो आर्थिक वर्षमा यहाँका धेरै सडकहरू त्यो भत्किएको छ, त्यसलाई ओभरल्यापिङ गर्ने कुराहरू भए अनन्त दाइ तपाईँ यहीँ हुनुहुन्छ, यो सम्बोधन गर्ने कुराहरूमा तपाईँ कहीँ चिन्ता लिन पर्दैन। कतै त्यस्तो खालको दुःख सुखहरू केही छ भने फेरि व्यक्तिगत सरसल्लाह गरेर अगाडि बढ्न सकिन्छ र यो मन्दिर छिटोभन्दा छिटो बन्छ र आवश्यक परेको बजेट व्यवस्थापन वडा अध्यक्षज्यूले मसँग समन्वय गर्नुहुन्छ, त्यो अनुसार व्यवस्थापन गर्नलाई प्रतिबद्धता जनाउँदै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। आजको हाम्रो केन्द्र नै मन्दिरको थियो, तर समग्र धेरै कुराहरू राखिदिनु भयो मेयर साहबले, डेपुटी मेयर साहबले। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र भर्सक चाहिँ अहिले सहमति प्राप्त भएको छ। यही सालमा हामी लगभग चाहिँ नि बाहिरको चाहिँ कङ्क्रिटहरू चाहिँ सबै सकौँ कि भित्रको काम बाँकी राखेर भन्नेमा हाम्रो सोचाइ छ। अब बाहिर नगरमा त्यस्तो अनुकूल मिल्यो भने एकपटक 3 लाख रुपियाँ थपिदिन्छु पनि भनिसक्नु भएको हो। यो ढिलो भयो, अब बजेटै बाँडफाँड भइसक्यो, हामी लाचारी छौँ त्यो विषयमा, मेयर साहबलाई केही भन्नु छैन। र यी कुराहरू राख्दै र महत्त्वपूर्ण कुराहरू छँदैछन्, वडा अध्यक्षजीले राख्नुहुन्छ। उहाँलाई नै यो समय सुम्पिँदै मैले आजको यो औपचारिक कार्यक्रम सुरु गर्ने सौभाग्य पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। र आजको कार्यक्रममा आफ्नो सम्बोधनसहित यो औपचारिक कार्यक्रम समापन गरिदिन हुन आजका शिलान्यास समारोहका अध्यक्ष एवं रत्न नगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अनन्त अधिकारीज्यूलाई आह्वान बोल्नलाई चाहिँ मञ्चमा निम्ताउँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय शम्भु।
धन्यवाद रामचन्द्र सर। आजको यो शिवालय मन्दिर शिलान्यास कार्यक्रमका प्रमुख अतिथि आदरणीय रत्ननगर नगरपालिकाका पिता प्रताप सापकोटाज्यू, त्यसै गरी खानेपानी संस्थाका अध्यक्ष आदरणीय माधव दाजु, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बलराम दाजु र अहिले मन्दिर यो जुन निर्माण भइरहेको छ निर्माण समितिका अध्यक्ष शान्ति बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय सबैलाई मैले यसमा फेरि टोलवासी बुवा आमा दाजुभाइ दिदीबहिनी वनका साथीहरू सम्पूर्णमा शुभ बिहानी नमस्कार। असाध्यै खुसी लाग्छ। मैले मेयर साहबलाई जे जे कुरा भन्ला भनेको थिएँ, मेयर साहबले सबै कुरा भनिदिनु भयो। मैले मेयर साहबलाई राख्नु भनेको कुरा मेयर साहबले एकचोटि हेर्ने बित्तिकै देखिसक्नुभयो। यो एउटा समस्याहरू धेरै समस्या छ। हामी अलिकति रत्ननगरको अलिकति फरक किसिमले एक किसिमले यो पश्चिम र हाम्रो दक्षिण र जङ्गली जनावरबाट हामी आक्रान्त र प्राकृतिक प्रकोपबाट पनि अलिकति कहिलेकाहीँ फाइदा पनि हुने, कहिलेकाहीँ ठुलो विपद पनि हुने कपरखोरीको त्यो समस्या पनि छँदैछ। खोलाको प्रबन्धनको कुरा पनि मेयर साहबले भनिसक्नु भएको छ। र मैले धेरै कुरा भन्नुभन्दा पनि आदरणीय मेयर साहबलाई मैले चाहिँ एउटा के कुरा जानकारी गराउन चाहेँ भने यहाँ कपरखोरी अस्ति हामीले वनमा 3 घन्टा आगो लाग्दाखेरि जुन एउटा हामीलाई त्रास भयो, त्यो समस्या त्यो छेउछाउकोलाई देख्दाखेरि मलाई चाहिँ यो कपरखोरीलाई चाहिँ जुन अहिले यो हामी प्रवेश गरेर सिँचाइबाट प्रवेश गरेर आइरहेको एउटा पुल छ, खगेरीको पुल, त्यो पुल असाध्यै जीर्ण अवस्थामा छ। त्यसलाई दुईचोटि मेन्टेनेन्स गरेर चाहिँ भइसकेको छ र त्यो पुल जुनसुकै बेलामा पनि भत्किने सम्भावना छ। र त्यसको विकल्पको रूपमा चाहिँ हामीले अहिले एउटा यहाँबाट एउटा काठे पुल प्रयोग गरेर अहिले मोटरसाइकलहरू मान्छेहरू हिँड्ने गरिरहेको छौँ। यो असाध्यै कपरखोरीको लागि वैकल्पिक त्यो पुल एउटा निर्माण गर्नुपर्ने मैले देखाएको छु। बाटोभन्दा पनि असाध्यै महत्त्वपूर्ण चिज चाहिँ मैले त्यो पुल देखिरहेको छु। किनभने भोलि त्यो पुल केही हुने केही नहुँदाखेरि त ठिकै छ, त्यो पुल केही भयो बिग्रियो अथवा कुनै भयो भने यहाँ कपरखोरीमा दमकल होइन यो किसिमले एम्बुलेन्स पनि आउन नसक्ने अवस्था छ। र त्यो कुरालाई अहिले हामीले पर्यटकीय रत्ननगर पर्यटकीय स्थल घोषणा गरेका छौँ, हामीले कृष्ण शाह ल्याउँदैछौँ होइन, अब हरियाली पार्क बन्दैछ हाम्रो अगाडि नै र मेयर साहबले भनिसक्नु भएको छ। हामीले एक किसिमले त्यो सौरासँग पनि गरेर सौराबाट आउने टुरिस्टहरूलाई ल्याएर त्यहाँ कृष्ण शाह देखाउने र ल्याएर हाम्रो त्यहाँ जैविक विविधता सूचना केन्द्र छ त्यसलाई पनि चलाउनु, टुरिस्टलाई त्यहाँ 10 मिनट होल्ड गर्ने र त्यो बाटोको छेउबाट हुँदै यो जङ्गलको छेउबाट ल्याएर यो बाटोबाट लिएर आएर त्यहाँ पुल भयो भने यो चाहिँ जुन अहिले हाम्रो यहाँ जुन यो आज मन्दिरको शिलान्यास हुँदैछ यो 20,000 ताल जाने बाटोको प्रमुख प्रवेशद्वार पनि यो हो। यो चाहिँ अब विश्व उही एकदम रामसर सूचीमा सूचीकृत 20,000 ताल जाने प्रमुख नाका पनि भएको कारणले त्यो पुलबाट ल्याउँदा पर्यटकहरूलाई पनि असाध्यै हुने पर्यटन मार्ग एउटा पनि हुने। र यो अहिले मन्दिर पनि वडाले हामीले किन यो चाहिँ यसलाई बढी प्राथमिकता राखेर किन यो मन्दिर गर्यो भन्दा यो ऐतिहासिक मन्दिर यो सबै यो कपरवासीको अघि नै भनिसक्यो, बुवा आमालेहरूले मैले देख्दाखेरि पनि बुवा आमाले एउटा बोरा बोरामा चाहिँ धान सङ्कलन गरेर सबै घर घर हामी सबैले गरेर त्यो किसिमले त्यो मेहनतले बनाएको मन्दिर आज चाहिँ असाध्यै उसमा भएर क्र्याक भएर चाहिँ यो भएको छ। र वडाले हामीले देखेर यो प्रवेश यो पर्यटकीय प्रवेशद्वारलाई पनि अलिकति राम्रो किसिमले यसलाई मेन्टेनेन्स गरौँ, पर्यटकहरू आउँदा पनि अलिकति यहाँ 10 मिनट बसेर यसो हेर्दाखेरि पनि आहा भन्ने किसिमले चाहिँ यो यसलाई यो ठाउँलाई विकसित गरौँ भनेर वडाले 6 लाख रुपियाँ विनियोजन गरेर चाहिँ यो मन्दिरको पुनर्निर्माण गर्नलाई हामीले चाहिँ गरेको। त्यसमा सम्पूर्ण सबैजनाले साथ दिनुभयो अलिकति हाम्रो ढिला चाहिँ राष्ट्रिय निकुञ्जबाट अनुमति आउन कारणले ढिलो, 3-4 महिना हामी ढिलो भयौँ। अहिले आइसकेको छ। अब यसलाई चाहिँ सुरुवात भएको छ, जसरी पनि यो सम्पन्न हुन्छ, किनभने मेयर साहबले पनि बोलिसक्नु भएको छ, हामी पनि अगाडि छौँ, तपाईँहरू सबैजनाले गर्नुभएको छ, यो सम्पन्न गर्छौँ। र धेरै समस्या हुँदाहुँदा पनि मैले चाहिँ एक नम्बर समस्या चाहिँ मेयर साहबलाई यो काठे पुललाई चाहिँ विस्तारित गरेर यसलाई जसरी हुन्छ आर्थिक अभावमा एकचोटि 10 लाख रुपियाँ पऱ्यो, त्यसलाई हामीले खालि सामान्य मात्रै गर्न सोइल टेस्टहरू गर्न पायौँ, 1.5-2 लाख खर्च भयो, फेरि भएन। गएको साल 20 लाख रुपियाँ पनि पारेको, त्यो 20 लाख रुपियाँ हेटौँडामा पऱ्यो, उहाँहरूसँग हुनै छैन, यसले त हुँदै हुँदैन भनेर त्यो बजेट चाहिँ फ्रिज भएको। त्यो हेटौँडाबाट कति त्यसलाई रकमान्तर गर्न कोसिस गरियो, सकिएन। यसलाई चाहिँ अलिकति ठुलो बजेट भएर चाहिँ यो पुल एउटा बन्यो भने पक्कै पनि कपरखोरीवासीको मेयर साहबले भन्नुभएको जस्तै अलिकति मुहारमा हाँसो चाहिँ पक्कै हुन्छ। अरू विविध समस्या चाहिँ हाम्रो यहाँ छँदैछ। खगडी खोला छ, खगडी खोलाको तटबन्धले कतिपय कति राति ठुलो पानी परेपछि हामी सुत्नलाई पनि समस्या हुन्छ, त्यसलाई पनि मैले मेयर साहबलाई अवगत गराएँ र त्यो वडाले हाल्ने आफ्नो ठाउँबाट हाल्ने योजनाहरू चाहिँ जाँदैछ। अरू वडाको विभिन्न भन्दा पनि मैले आज यही पाटोको लागि खास अस्ति गएको साल पनि मेयर साहबले दाइ के गरौँ भन्नुभएको थियो, मैले मेयर साहबलाई भन्ने बित्तिकै 30 लाख रुपियाँ मेयर साहबले दिनुभयो जो चाहिँ पिच भएको छ 730 मिटर नगरको बजेटबाट एक मिनटमा मेयर साहबले दिनुभएको थियो, 730 मिटर पिच भयो र अलिकति अब थप पिच 162 मिटर चाहिँ प्रदेश सरकारको उसबाट हुँदैछ र बाँकी बाटो पिचहरू बाँकी छ। मेयर साहबले आफै भनिसक्नु भएको छ, त्यो हामी त्यसरी पुरा गर्छौँ। र अरू समस्याहरू त छन्, त्यो भएको सानोतिनो समस्यालाई तपाईँ हामी सबै मिलेर नै समाधान गर्ने हो। र आज हाम्रो छोटो समयमा, एकदमै छोटो समयमा मैले मेयर साहबलाई हिजो मात्रै भनेर चाहिँ म गरेँ, मेयर साहबले हुन्छ दाइ म आउँछु भनेर जुन आज यो टाइम दिनुभयो, असाध्यै मेयर साहब विदेश जाँदै हुनुहुन्छ, असाध्यै महत्त्वपूर्ण टाइममा पनि हामीलाई जुन हाम्रो निमन्त्रणा स्वीकार गरेर मेयर साहबले यो टाइम दिनुभयो, त्यसको लागि वडावासीको तर्फबाट असाध्यै नै म मेयर साहबप्रति हार्दिक एकदम कृतज्ञता व्यक्त गर्दछु। र फेरि फेरि पनि वडाको यस्तो कार्यक्रममा मेयर साहब आइदिनु भयो भने हामीलाई अलिकति समस्या के भने 10 नम्बर र 9 नम्बरको अहिले विकासमा दाँजेर हुनुहुन्छ वडावासीहरूले। 10 नम्बर भनेको वडा विकास भइसकेको वडा हो र यो 9 नम्बर वडा चाहिँ कस्तो छ, भौगोलिक दृष्टिकोणले रत्ननगर नगरपालिकाको ठुलो वडा मध्येमा एउटा वडा पर्छ र हामी चाहिँ प्राकृतिक उसमै जाउँ, जो हाम्रो कृषि नै हो मेन। 10 नम्बर जति विकास भएको छ हाम्रो 9 नम्बर त्यति विकास हामी अलिक पछाडि नै छौँ, किनभने हामीभन्दा अगाडिको जनप्रतिनिधि साथीहरूले पनि अलिकति त्यतिको गर्नु भयो, उहाँहरूको पालामा नभएको विकास अहिले 10 नम्बरले गरेको त्यो बेलाको विकास अहिले हामी गरिरहेको छौँ। हामी 5 वर्ष पछाडि छौँ। हाम्रो जनप्रतिनिधि साथीहरू कार्यपालिका बैठकमा गइदिनु हुन्थेन, त्यो बेला वडाले जे जति गर्न सक्यो गर्यो, तर अहिले त्यो हेरिकन तपाईँहरूले देख्नु भएको छ हरेक ठाउँमा चाहिँ हामीले विकास निर्माण 9 नम्बरमा पनि भइरहेको छ, यथाशक्ति चाहिँ आएको छ। मेयर साहबले भनिसक्नु भएको छ, अब आगामी साललाई विशेष 9 नम्बरलाई प्राथमिकता दिनुभएको छ, दिन्छु भन्नुभएको छ, त्यसको लागि पनि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिँदै अब माधव दाइले पनि मैले भन्न खोजेको थिएँ, दाइले आफैले भनिदिनु भयो, कमसेकम यो पर्यटकीय प्रवेश उसमा एउटा माधव दाइले स्वस्फूर्त रूपमा जुन एउटा टोइलेट र खानेपानीको उचित व्यवस्थापन गरिदिन्छु भन्नुभएको छ, दाजुलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो अटोमेटिक अब यो पर्यटकीय स्थल अटोमेटिक बन्दै जान्छ, यसलाई चाहिँ एउटा हामीले रमणीय यो ठाउँ बनाउँछौँ। वडाले पनि यसलाई आफ्नो चाहिँ अब कुन कुन परियोजना ल्याउनुपर्छ त्यो सबै परियोजना ल्याएर यो प्रवेशद्वार हाम्रो रत्ननगरकै एउटा नमुनाको किसिमले विशेषता प्रवेशद्वार हाम्रो रत्ननगर 9मा छ है, यहाँबाट जान सकिन्छ भन्ने एउटा चाहिँ चिनारी चाहिँ गर्ने अरूका साथ आजको यो शिलान्यास कार्यक्रममा सबैजना उपस्थित भएर जुन एउटा उल्लेखनीय गरिदिनु भयो त्यसको लागि सबैहरूलाई धन्यवाद दिँदै यो आजको शिलान्यास कार्यक्रम यही समापन गर्दछु।
ल धन्यवाद है, साह्रै मनपर्ने ठाउँ हो मेरो। तपाईँलाई ठ्याक्कै तपाईँहरूले कपरखोरी साह्रै मनपर्छ है मलाई।
कहाँ गयो हाम्रो ज्वाइँ?
अनि अब वडाले
प्रकाश ज्वाइँ खानु भएको न बस्नु
ए
तपाईँहरू सबैले
हाम्रो ज्वाइँले खानु भएन के?
म त उग्रियो कि भनेर उग्रे छैन।
उठ्नु पऱ्यो कि।
मैले भनेको भाइको 9 नम्बर बाहिर।
दिँदैन के